तपाईँ नजिर हेर्नुहोस्, कास्कीमा धरोटीमा छुटिया छन् तीनवटा मुद्दा हुँदाखेरि, काठमाडौँमा धरोटीमा छुटिया छन् तीनवटै मुद्दा हुँदाखेरि, रूपन्देहीमा एउटा मात्रै मुद्दा सहकारी ठगी मात्रै छ र सहकारीको प्रतिवेदनको पहिलो खण्ड पढ्ने बित्तिकै उनी अब सामान्य तारिकमा छुट्छन्। सामान्य तारिकमा कहाँ सिट हो नि, कहाँ एक सिट हो त? किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो क्या। त्यस कारणले गर्दाखेरि यहाँ छटपटी छ, हेर्नुहोस् छटपटी।
रवि लामिछानेलाई त्यहाँ पनि उपस्थित गराउनु पर्ने शर्तका साथ उनी गइसकेपछि यो प्रकरण त लम्बिँदै गएको छ नि, यसले के देखाउँछ भन्नुहोस् त?
तपाईँ मान्नुहोस्, यहाँ धेरै कुराहरू भइसकेका छ। काठमाडौँका तारे होटलहरूमा धेरै बैठकहरू अहिले भइरहेछ, विदेशी प्रतिनिधिहरू आइरहेछ। यो सरकार अब धेरै टिक्ला जस्तो लाग्दैन।
आज लेखा समितिमा पनि देखियो होइन,
आफ्नै कारणले गर्दाखेरि हेर्नुहोस्, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो क्या। त्यो मरिच भन्ने चिज त्यो आफ्नै रागले चाउरी पर्ने हो, अर्काले चाउरी पार्दिने होइन। किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो यो सरकार आफ्नै कर्मको कारणले गर्दाखेरि ढल्दैछ। ढल्न पर्ने आवश्यकता थिएन। किन थिएन भन्दा दुई तिहाई बलियो थियो। हेर्नुहोस्, हामीले ढल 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 भनेर नि ढल्ने स्थिति थिएन, तर आफ्नै कुकर्मको कारणले गर्दा यो सरकार ढल्दैछ भन्ने चाहिँ अहिले गाईगुई सुनिरहेछ। धेरै मान्छेहरूले यो विषय अहिले बोल्न थालेका छन्। हेर्नुहोस्, अब म सुन्दैछु 3-4 दिन अगाडिदेखि यहाँ विभिन्न चाहिँ तपाईँको चाहिँ मिटिङहरू दिनरात चलिरहेछ। एउटा दोस्रो कुरो भनेको मैले चाहिँ तपाईँको चाहिँ पत्रकारहरूकै मुखबाट सुनिरहेको छु, वरिष्ठ पत्रकारहरूकै मुखबाट, कि देउवाको दाहिने हात प्रकाश महत, डाक्टर प्रकाश महत यति बेला दिल्लीमा छन्। हेर्नुहोस्, अब त्यो किन हो? पछिल्लो समयमा आर्जु राणामाथि भारतले गरेको त्यो व्यवहार हेर्नुहोस्, पहिलोपटक गरेको व्यवहार, दोस्रो पटक गरेको व्यवहार, त्यस कारणले गर्दाखेरि यहाँ छटपटी छ। हेर्नुहोस्, छटपटी। र अर्को कुरो भनेको चाहिँ रवि लामिछाने सहकारी प्रकरणमा कहीँ कतै संलग्न नभएको व्यक्तिलाई राजनीति प्रतिशोध साधियो। उनलाई चाहिँ तपाईँको 84 दिन कास्कीमा राखियो, त्यस पछाडि पनि काठमाडौँ ल्याएर 2-3 दिन राखियो, 2-3 रात होइन। त्यस पछाडि उनले चाहिँ तपाईँको बिस्तारै उन्नति पाउँदै आएछन्। मैले सुनेअनुसार रूपन्देहीमा उनलाई सहकारी अपचलनको मात्रै मुद्दा छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण छैन भन्ने मैले सुन्दैछु। कास्की र काठमाडौँमा थियो तीनवटा, तर त्यो दुईवटा मुद्दा चाहिँ वाहियात हिसाबले लागेको कारणले गर्दाखेरि रूपन्देहीमा चाहिँ अब सहकारी ठगी प्रकरणको मात्रै छ भन्ने सुनेको छु मैले। त्यस कारणले गर्दाखेरि तपाईँ नजिर हेर्नुहोस्, कास्कीमा धरोटीमा छुटिया छन् तीनवटा मुद्दा हुँदाखेरि, काठमाडौँमा धरोटीमा छुटिया छन् तीनवटै मुद्दा हुँदाखेरि, रूपन्देहीमा एउटा मात्रै मुद्दा सहकारी ठगी मात्रै छ र सहकारीको प्रतिवेदनको पहिलो खण्ड पढ्ने बित्तिकै उनी अब सामान्य तारिकमा छुट्छन्। सामान्य तारिकमा। त्यति मात्रै होइन, अब हेर्दै जानु होला, मध्यरातमा उथलपुथल भयो भने त्यो उथलपुथलले के गर्छ हेर्नुहोस्।
यो कुरा जोडिन्छ राजनीतिक हिसाबमा। चौथो दलको सभापति, चौथो दलको कुरा
हे तेरिको कस्तो कुरा गर्नुहुन्छ? अनि तपाईँ 21 सिटको हो, 21 सिट हो नि, कहाँ एक सिट हो त? स्वतन्त्र हिसाबले जितेर आएको एक सिट भए पो हेर्नुहोस् त्यसको के काम भन्ने हुन्छ। 21 सिट हो क्या, 21 सिट चान्चुने छन्। यता प्रचण्ड फेरि 80 सिटको मोर्चा लिएर बसिसके, 82 82को होइन, 82 सिटको मोर्चा लिएर बसे।
भनिसके उनले।
प्रचण्डको मोर्चामा राष्ट्रिय जनमोर्चादेखि चाहिँ तपाईँको चाहिँ राप्रपा समेत आइसक्यो। हेर्नुहोस्, मधेसका पनि चाहिँ दलहरू आइसके, एउटा दल बाहेक। हेर्नुहोस्, सीके राउत बाहेक चाहिँ तपाईँको अरू आइसके। हेर्नुहोस्, भनिसके पछाडि अब यहाँ प्रष्ट के देखियो भन्दा 82को जिम्मा मेरो भयो, चाहिने 138, यता चाहिँ तपाईँको चाहिँ 18, उता चाहिँ 38 गरेर अब 56 सिट बाँकी हो। हेर्नुहोस्, अब 56 सिटको निमित्त नेपाली काङ्ग्रेस आउने बित्तिकै चाहिँ बलियो भइहाल्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ सरकार ढल्ने र एमाले एक्ल्याउने खेल भइरहेछ। अब त्यो चाहिँ अहिले मैले भने जस्तै किन चाउरिस मरिच आफ्नै रागले हो।
त्यो हुनु पनि स्थिति किन? यहाँ ओली प्रधानमन्त्री आफ्नै हिसाबले काम गरेका थिए, देउबाजीले पनि उहाँले राम्रो गर्नुभएको छ, हामी 84सम्मका जोडी हौँ भनेका थिए नि त फेरि।
होइन, तपाईँले भनेको कुरा चाहिँ होइन त तपाईँले भनेको कुरै आंशिक सत्य भयो।
तर हजुरले भने जस्तो प्रकाश भारत जानु
ओलीले काम गरिरहेछन् भन्ने कुरा आंशिक सत्य हो, उहाँको भनाइ अनुसार भनौँ न, होइन तपाईँले चाहिँ तपाईँको भन्न मिलेन, आंशिक सत्य हो त्यो कुरा।
उनको भनाइ थियो नि, देउबाको भनाइ।
र देउवाले भनेको कुरा झन् चाहिँ तपाईँ पूर्ण असत्य हो यो कुरा चाहिँ। उनलाई त मजा आइरहेछ, उनले रमिलाइरहेछन् अहिले। हेर्नुहोस्, देउवा यति मजा लिइरहेछन् नि, किन भन्दा काङ्ग्रेसको प्रतिस्पर्धी एमाले हो, एमालेको प्रतिस्पर्धी काङ्ग्रेस हो। नयाँसँग यिनीहरूले प्रतिस्पर्धा गर्न सक्दैनन्। अब यिनीहरू दुईटा बिच प्रतिस्पर्धा दोस्रो हुनको निमित्त हो। अब 84को निर्वाचनमा काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा भनेको दोस्रो हुने प्रतिस्पर्धा हो र हार्ने तेस्रो हुने हो, माओवादी चौथो हुने हो। अब हेर्नुहोस्, नयाँ दलै अब पहिलो भएर आउँछ। त्यस पछाडि दोस्रो हुनको निमित्त त काङ्ग्रेसले एमालेलाई खुइल्याउनु पर्यो। खुइल्याउने भनेको कसरी भन्दा नेतृत्वमा लगाइदिने। पहिला देउवालाई सत्ताको लोभ नभएर हो उनले पहिले ओलीलाई दिएको, त्यो पनि 2 वर्ष। सत्ताको लोभ नभए मान्छे हो देउवा, जसले 5 पटक प्रधानमन्त्री भइसके पछाडि छैठौँ पटकको पालो कुरिरहेको छ, त्यो पनि ज्योतिष आएर भन भाइ भनेर भनी, अनि उनलाई सत्ताको त्यो लोभ छैन। तर उनले किन पहिला आफूले लिएनन् भन्दा उनले एमालेलाई खुइल्याउनु थियो, ओलीलाई खुइल्याउनु थियो। अब अहिले के गरिरहेछन् देउवा भन्दा मजाले रमिता हेरिरहेछन्। हेर्नुहोस्, अहिले खुइलिँदा को खुइलिया छ भन्नुहोस् त? बालनप्रति आक्रामक को भएको छ? एमाले। रविप्रति आक्रामक को भएको छ? एमाले। हर्कसम्मलाई नमेट्ने को? एमाले। अध्यक्ष त तपाईँको प्रधानमन्त्री भनिसके पछाडि कसरी चाहिँ त रेटिङ घटिरहेको छ एमालेको? भ्युटार काण्डदेखि लिएर अरू भ्रष्टाचारको काण्ड, अध्यादेशको काण्ड, यो सबै कसले खेप्नु परेको छ? एमाले। त्यसमा पनि केपी शर्मा ओली भनिसके पछाडि देउवाले अलि रमिता हेरिरहेछन्। अझै उनले एक डेढ हप्ता खुइल्याउँछन्। हेर्नुहोस्, भित्तैमै पुर्याउने गरी चाहिँ तपाईँको चाहिँ खुइल्याउँछन् एमालेलाई। त्यस पछाडि उनले यसरी खेल खेल्छन्, साँच्चै उनले भने सत्य हो। अरू बढी बढेर सिद्धिन्छन्, म नबोलेर सिद्ध्याउँछु भनेको छ नि, नबोलेर सिद्ध्याउँछन्। हेर्नु होला।
होइन, आज प्रचण्डले भनिरहेका रहेछन् कि यहाँ आइरहेछ डाक्टर शशाङ्कसँग तपाईँहरूको सरकारको आयु धेरै छैन, अनि जसमा सरकार ढल्यो भने पनि पार्टनर फेरि तपाईँहरू नै त हो नि भन्ने किसिमको सङ्केत नै काङ्ग्रेसलाई नै नजिक ल्याउने प्रचण्डले देखाए।
अब यो त हेर्नुहोस्, नेपालको हो काङ्ग्रेस, मैले हेरेँ नेपाली काङ्ग्रेसको यतापट्टि नेता चन्द्र भण्डारी, यतापट्टि दायाँ चन्द्र भण्डारी, बायाँ शशाङ्क कोइराला राखेर प्रचण्डले त्यहाँ चाहिँ तपाईँको दुइटैलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ राजनीतिक पछिल्लो घटनाक्रम विषयमा चाहिँ दिइरहेको थिए होइन। प्रवचन दिइरहँदाखेरि उहाँहरूले पनि हो यही हो जस्तो हिसाबले सुनिरहनु भएको थियो, मुन्टो बटाएर छैन त्यहाँ। हेर्नुहोस्, अब हुने चाहिँ यही हो भन्ने हिसाबले उहाँहरूले स्वीकारेको देखिन्थ्यो त्यहाँ। अनि पछिल्लो समय प्रचण्ड धेरै पछाडि बोले नि अहिले। हेर्नुहोस्, प्रचण्डको यो सरकार ढल्ने अभिव्यक्ति जो आयो पछिल्लो समयमा, म ढाल्दिनँ तर उहाँहरूकै कारणले ढल्छ भन्ने जुन अभिव्यक्ति आयो, यो अभिव्यक्तिको पछाडि केही न केही कारणहरू छ। हावा नचलिकन पात हल्लिएकै छैन क्या, कहाँ प्रचण्ड बोल्छन् त्यसै भने? त्यसै जनतामा भक्का खान हिँड्छन् प्रचण्ड भने क्या सडक सडकमा। त्यो तारे होटलको चाहिँ खाना खाइरहेको प्रचण्डलाई त्यो भक्काको स्वाद आउँछ, केही हालेकै हुँदैन त्यहाँ। हेर्नुहोस्, न नुन हाले हुन्छ न चिनी हाले हुन्छ, त्यो चामलको पिठो न हो त्यो, उसिन्या चामलको पिठो चाहिँ त्यहाँ प्रचण्डलाई मिठो हुन्छ त्यो। उनी त जनतालाई छाम्न हिँडेका छन् अहिले। उनको लोकप्रियता ग्राफ बढाएको छ। त्यो ग्राफ बढेको कुरा सत्य हो कि साँच्चै सोसियल मिडियाले मात्रै हो कि सत्य हो भन्ने कुरा उनी छाम्दै हिँडेका छन्। जाने क्रममा छाम्दा पनि उनले त्यो सत्य कुरा फेला पारेका छन् अहिले। त्यस पछाडि उनले यो पछिल्लो समयमा दुई तिनवटा कुराहरू बोलिरहेछन्। अब अहिले तपाईँ हामीले चाहिँ तपाईँले पनि धेरै अन्तर्वार्ता लिनुभयो, सुनिरहनु भएको होला। काठमाडौँका तारे होटलहरूको बैठकको कुरा त अहिले धेरैले भन्न थालेका छन् होइन, मैले पनि यस चाहिँ तपाईँको चाहिँ सुनिरहेको छु। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, मैले अब अस्ति तपाईँलाई पनि के भनेको थिएँ भन्दा सरकार ढल्ने चाहिँ तपाईँको छनक भनेको जब मन्त्रीहरू सिंहदरबारभन्दा बढी पार्टीको कार्यक्रममा व्यस्त हुन्छ, जिल्लातिर बढी व्यस्त हुन थाल्छ, जब प्रधानमन्त्री चाहिँ उद्घाटनमा व्यस्त हुन थाल्छन्, त्यस पछाडि सरकार ढल्ने सङ्केत हो। किन भन्दा योभन्दा अगाडि पनि बन्दै नबनेको धरहरा उद्घाटन गरेकै दोस्रो हप्ता सरकार ढलेको। हेर्नुहोस्, यसपालि चाहिँ त्यो भ्युटार उद्घाटन गरेको दोस्रो होइन तेस्रो चौथो हप्ता हुन लागिसकेपछि सक्यो, अझै यो ढलेको छैन, किन भन्दा बलियो भएर हो होइन, चाहिँ तपाईँको करिब 2/3 बलियो सरकार भएको हो। त्यस कारण त अब मलाई जहाँसम्म लाग्छ प्रकाश शरणलाई दिल्ली पठाइसकेपछि शेरबहादुर पनि गरिसके। देउवाले पहिलो चरणमा आर्जुलाई पठाए, दोस्रो चरणमा गगनलाई पठाए, तेस्रो चरणमा शेरबहादुर देउवाकै मुखपत्र हो नि त, प्रवक्ता हो नि त, बुढा नीलकण्ठको प्रवक्ता हो क्या प्रकाश शरण भनेको।
एकदम।
हेर्नुहोस्, तपाईँ डेलिगेसन जानुहोस् नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग, उहाँले त्यो कुरा सुन्नुहुन्न। ए प्रकाश शरण आऊ आइज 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 भन्ने हो, आऊ पनि होइन, आइज आइज यहाँ सुन भनेर छेउमा राख्ने हो, सुन्ने हो। त्यो प्रकाश शरणले सुनिसके पछाडि अब त्यो ब्रिफ गर्न पर्ने भए ब्रिफ गर्ने हो पछि बेलुकासम्म, बेलुकातिर होइन भने त्यो उहाँकै चाहिँ त्यत्तिकै उसमा रहन्छ, सक्यो। त्यस कारणले गर्दाखेरि हो त्यस्तो विश्वासिलो पात्र पठाइसकेपछि अब के न केही त छ। त्यस कारणले गर्दाखेरि दालमा कुछ काला आयो भन्ने देखिन्छ। प्रचण्डको चाहिँ बोली, प्रधानमन्त्री चाहिँ पटक पटक यो सरकार ढल्दैन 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 मात्रै भनिरहने। उता शेरबहादुर देउवाले अस्ति एउटा कुरा भने, गम्भीर कुरा गरेका छन् उनले, बोल्दै बोल्दैन बोलेपछि गम्भीर कुरा बोल्छन्। उनले के भनेका छन् भन्दा नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई देउवा निवास बोलाउँदाखेरि के छ अवस्था अहिले, कति सहज असहज के छ ओलीसँग कार्य गर्न, सहकार्य गर्नलाई, अथवा एमालेको चाहिँ क्याबिनेटमा बसेर काम गर्नलाई कति सजिलो असजिलो भन्दाखेरि अधिकांश मन्त्रीहरूले, अझ 100% मन्त्रीले चाहिँ तपाईँको अलिकति चाहिँ गाह्रो हुने रहेछ भन्ने प्रतिक्रिया दियो भनेर चाहिँ आयो बाहिर। त्यति मात्रै होइन, अनि बाहिर चाहिँ सरकार ढल्ने हल्ला छ नि त सभापतिज्यू भन्दाखेरि शेरबहादुर देउवाले मन्त्रीहरूलाई के भनेर पार्टीका मन्त्रीहरूलाई भन्दा म ढाल्ने पक्षमा छैन, अब ओलीजीले ढाल्नुभयो भने अब मैले भन्न सक्दिनँ, म थाम्न सक्दिनँ भन्दैछन्। त्यो अर्थ के हो भन्दा म ढाल्ने पक्षमा छैन तर ओलीजीले ढाले भने म त्यसको जिम्मेवारी लिन्न भन्ने कुरा चाहिँ के हो भन्दा ओलीजी प्रधानमन्त्री भइसके पछाडि त उनले जनतालाई त सन्तुष्ट बनाउन सक्नु पर्यो नि, उनले सन्तुष्ट बनाउन सकेनन् भने उनको कारणले ढल्छ भन्न खोजेको। शेरबहादुर देउवा त्यत्तिको कुटनीतिमा माहिर छन् क्या वास्तवमा भन्यो भने, उनी बोल्दैनन्, नबोली नबोली सिद्ध्याउँछन्। हेर्नुहोस् त्यो देखिया छ। त्यहाँदेखि यो सबैतिरको चाहिँ व्यवहार हेर्दाखेरि उता छिमेकी रुष्ट छ, हेर्नुहोस् जस्तै भए पनि तिनतिर सिमाना जोडिएको छ, हामीले छिमेकीलाई ब्यालेन्समा राख्नुपर्छ, छिमेकी चाहिन्छ क्या। हेर्नुहोस् जस्तै भए पनि हामी छिमेकी फेर्न सक्दैनौँ, त्यो चिन पनि चाहिन्छ हामीलाई, भारत पनि चाहिन्छ, अरू दाता राष्ट्रहरू छ, जापान पनि चाहिएला, रुस चाहिएला, अमेरिका सबै चाहिन्छ। हेर्नुहोस् हामीलाई सबै चाहिन्छ छिमेकीहरू, हामी एकलकाटे भएर बस्न सक्दैनौँ। त्यसमा पनि विशेष कुन चाहिन्छ भन्दा तिनपट्टि सिमाना जोडिएको कारणले गर्दा र खुल्ला सिमाना भएको कारणले गर्दा चाहिँ भारत त हामीलाई चाहिन्छ। हामीले हस्तक्षेप स्वीकार गर्ने चाहिँ होइन, तर आफ्नो अनुकूलको हामीले जित्न पर्यो क्या। हेर्नुहोस् हामीले जित्ने हिसाबले छिमेकीलाई हामीले चाहिँ प्रयोग गर्ने हो, हामीले जित्न पर्यो। फेरि हामी झुकेर होइन, यहाँ त झुक्ने काम मात्रै भइरहेछ, हामीले जित्ने हिसाबले छिमेकीलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। तर यो पछिल्लो समयमा चाहिँ यो सरकारले त्यो केही पनि चाहिँ गर्न सकेन, झन् छिमेकीसँगको सम्बन्ध चाहिँ दरार आउँदै गयो, फाटो आउँदै गयो। त्यो त चाहिँ एमाले भित्रकै नेताहरूले नि चाहिँ तपाईँको चाहिँ कोठे बैठक हुँदाखेरि भन्न थालेका छन् त्यो कुराहरू।
आजै पनि सरकारमा समस्या हो कि भन्ने गर्दा लेखा समितिमा काङ्ग्रेसकै सांसदहरूले पनि लेखा सभापतिको राजीनामा माग गरिसकेपछि त्यहाँ झनै हानाहान भएको स्थितिले गर्दा पनि के न केही त्यो के हो त्यो चाहिँ कुरा
कस्तो त्यहाँ ल हेर्नुहोस् त, त्यहाँ एकजना नेपाली काङ्ग्रेसको चाहिँ सांसद र एमालेको सांसद र माओवादीको सांसद चाहिँ लेखनाथ दाहालबिच त चाहिँ हानाहानको स्थिति भयो त्यहाँ, धन्य हानाहानको स्थिति भयो।
एमालेको
हेर्नु चर्काचर्की भएको छ त्यहाँ, हेर्नुहोस् त्यस्तो परिस्थिति छ।
मुख त सरसर भएकै छ,
भनेपछि पछाडि त अब यहाँ लेखा समितिमा त्यो 20-25 जना बिच त यस्तो चर्काचर्की छ भने अब यो 18 गते संसद चल्दाखेरि के होला क्या?
के होला?
यहाँ त धोती खोलाखोल हुन्छ, हेर्दै जानु होला, धोती खोलाखोल मारामार हुन्छ त्यहाँ, भिडन्त भाले भिडन्त हुनेवाला छ त्यहाँ सङ्घीय संसदमा। किन भन्दा यो 4-5 महिनाको यो उकुस मुकुस सबै पोख्नेवाला छ। त्यहाँ ज्ञानेन्द्र शाही गर्जेलान्, त्यहाँ अमरेश कुमार सिंह गर्जिन्छन्, सत्ताभित्रकै त्यहाँ शेखर कोइराला गर्जिन्छन्। हेर्नुहोस् यता चाहिँ राष्ट्रपाका सांसदहरू चाहिँ सबै चाहिँ 20 जना चाहिँ गर्जिनेवाला छ। हेर्नुहोस् अनि तराईका अरू दलका चाहिँ त नेताहरू गर्जिनेवाला छ, सिके राउतहरू गर्जिनेवाला छ। हेर्नु भनिसके पछाडि त अब त्यहाँ त रमिता हुनेवाला छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि 18 गते चाहिँ सांसदहरूबिच चाहिँ तपाईँको चाहिँ भाले भिडन्त हुनेवाला छ, एकले अर्काको धोती खोलाखोली हुने स्थिति छ। त्यस कारणले गर्दाखेरि संसद फेस गर्न नसकेर सरकारले चाहिँ अध्यादेशको बाटो रोज्दै थियो। तर अध्यादेशले मात्र त देश चल्दैन नि, कति दिन चल्छ अध्यादेश भन्नुहोस् त? अमेरिकामा राष्ट्रपति चाहिँ ट्रम्प निर्वाचित भए, हिजो शपथ ग्रहण लिए। हेर्नुहोस् त, पहिलो दिनै 100 निर्णय गरे उनले, 100 निर्णय पहिलो दिनै 100 निर्णय। हेर्नुहोस् त्यसमाथि पनि कति चाहिँ तपाईँको चाहिँ डेन्जर चाहिँ तपाईँको त र देशको हितमा चाहिँ निर्णय गरेका छन् उनले भन्दा एउटा जन्मको आधारमा नागरिकता दिने कुरा क्यान्सल। ल हेर्नुहोस् अर्को मेक्सिको बोर्डरको कुरामा चाहिँ तपाईँको चाहिँ सङ्कटकाल। हेर्नुहोस् अर्को आर्थिकसँग सम्बन्धित व्यापारीहरूलाई चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र सुधार गर्नको निमित्त उनले टक्क चाहिँ तपाईँको एक कट्ठा बनाएका छन्। टिकटक खोल्दै उनले प्रतिबन्धलाई। हेर्नुहोस् अब टिकटकमा चाहिँ अब चाहिँ उनका चाहिँ व्यापारीहरूको कति लगानी हुने हो, अब लगानी नभए त उनले चाहिँ त्यो गर्दैन। हेर्नुहोस् भनिसके पछाडि हो यसरी हो नि त निर्णय गर्ने भनेको। तर हाम्रो के भन्छन् भन्दा 100 दिनलाई हनीमुन भन्छन्, 100 दिनसम्म त फुलमाला खादा लाउने बधाई खाने मात्रै हो के। हेर्नुहोस् फुलमाला लाउने, खादा लाउने, बधाई खाने, त्यो बाहेक 100 दिनसम्म एउटा पनि काम गर्न सक्दैन। अनि अब यस्तो चाहिँ तपाईँको चाहिँ देशमा त्यही भएर हामीले भन्न परेको के भन्दा युवा शक्ति चाहियो। हेर्नुहोस् यो पुरातनवादी चाहिँ तपाईँको चाहिँ यो पुरानो ढर्राले अब देश चल्दैन। फेरि पुराना चाहिँ तपाईँको चाहिँ दलका नेताहरू पनि सरकारभित्रका नेताहरू भन्न थालिसके कि अर्थतन्त्र कोल्याप्स हुनेवाला छ, यसलाई चाहिँ सुधारको लयमा ल्याउन सकिँदैन, यसको निमित्त चाहिँ ड्रास्टिक चेन्ज गर्न सक्ने खालको चाहिँ तपाईँको सक्षम ब्याङ्क चाहिँ आउनुपर्छ भनिरहेछन्। यही बेलामा चाहिँ ल हेर्नुहोस् त सबैतिर चाहिँ तपाईँको चाहिँ धाराशाही छ। यता चाहिँ पानी खाने प्रोजेक्टको निमित्त पानी दिन सक्दैन सरकार। हर्क साम्पाङ अब चाहिँ तपाईँ निराश भएर फर्किने अवस्था छ। अब उनले धरान गएर कति दिन गिटार बजाउने हो सरकारको नाममा, हेर्नुहोस् बजाउँछन् उनले त धरान गएर गिटार त, हेर्नुहोस् सरकारको नाममा। अब प्रधानमन्त्रीज्यूले भेट्न नदिएको नाममा त आजै बेलुका एउटा गीत आउन सक्छ उनको, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो सबै भइरहँदाखेरि पहिलो कुरो सरकार छ भन्ने अनुभूति नै भएन क्या जनतालाई। स्थानीय सरकारको प्रमुख काठमाडौँ आउनुपर्ने अवस्थै होइन क्या वास्तवमा। तपाईँ काम गर्नुहोस्, नीतिगत निर्णय गर्नुहोस्, सरकारले कति चाहिन्छ बजेट पठाइन्छ भनेर केन्द्रबाट भन्न पर्ने हो, एक कल फोनले काम हुन पर्ने। तर हर्क साम्पाङ आज भन्दै थिए सिंहदरबारले मलाई मेरो त फोनै उठाउँदैन, सिंहदरबारमा हर्क साम्पाङको फोन आयो भन्ने बित्तिकै फोन काटिन्छ, फोन उठ्दैन। अब आज त झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ उनलाई प्रवेश निषेध गरेको, हेर्नुहोस् रित्तो गाडी नै बोकेर गयो भने त त्यहाँ प्रवेश निषेध गर्ने रहेछ, लाठीचार्ज हुने स्थिति रहेछ। हेर्नुहोस् त एउटा रित्तो गाडीलाई माथिको आदेश चाहिन्छ, माथिको आदेशबाट चाहिँ तपाईँको चाहिँ गर्ने हो भने त्यो मिचिएको जग्गा जमिन फिर्ता ल्याउनु माथिको आदेशबाट भनेर ल्याउनु सक्छ? त्यो चुच्चे नक्सा छ नि जारी गरेको, ल त प्रधानमन्त्रीको आदेशमा फिर्ता ल्याउन सकुन्, ल्याउनु न त्यो हो। यस्तो पो माथिको आदेश हुन्छ त, यस्तो कडा आदेश आउनु पऱ्यो क्या माथिको चाहिँ। तर एउटा गाडी चाहिँ सिंहदरबार छिराउनु नदिएर माथिको आदेश भनेर के गर्व गर्नु सरकारले?
त्यसो अन्तिममा यो 18 गतेभन्दा अगाडि नै सरकारमा केही देख्न सक्ने स्थिति हुनसक्छ क्या हो?
18 गते चाहिँ म भन्न सक्दिनँ होइन, त्यो तपाईँको चाहिँ हुन त अब रात अबराख पलाउँछ। अब बिहानसम्म प्रचण्ड ढुक्क थिए होइन, चाहिँ ओलीलाई बोलायो कान्तिपुरमा यस्तो आयो नि ओलीजी भन्दाखेरि यो पुरानो फोटो भन्दै अब बेलुका 7 बजे चाहिँ तपाईँको चाहिँ गाई हल्ला चलिहाल्यो। हेर्नु 6-7 बजे नै सरकार ढल्ने कुरा भइहाल्यो, 11 बजे त सहमति नै आइहाल्यो। हेर्नुहोस् अब भोलिपल्ट बिहान त छोडिदिनुहोस् भन्न गइहाल्यो ओली, हेर्नुहोस् म आउने भएँ तपाईँ अब कुमालटार लाग्नुहोस् भन्न गइहाल्यो। भनिसके पछाडि अब 12 घन्टामा यस्तो युटर्न हुन सक्ने नेताले यस्ता दुई जिब्रेहरू, यस्ता चाहिँ तपाईँको चाहिँ नैतिक पतनहरूले, पोलिटिकल इथिक्स नभएकाहरूले चाहिँ तपाईँको चाहिँ सत्ता ढाल्दैन, समीकरण बदल्दैन भनेर कसैले पत्याउन सकिन्छ त? फेरि प्रचण्डले त छनक दिइसकेका छन्। हेर्नुहोस् उनले त ल है तपाईँ अब पालो सक्यो, के के मिलाउनु पर्ने हो मिलाउनुहोस् भनिसके प्रचण्डले। हेर्नुहोस् अब हामी आउँदैछौँ, अब तपाईँको यो अन्तिम चाहिँ तपाईँको चाहिँ भोज हो, यो अन्तिम भोजमा के के गर्नुपर्ने छ त्यो मिलाउनुहोस् भनिसके पछाडि अध्यादेश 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 आएको होइन त। संसद नचलाएर अध्यादेशबाट गराइने सबै कुरा, सबै व्यापारीको कुरा सल्टाउनु पर्ने थियो। अब भूमि सम्बन्धी हेर्नुहोस् त अध्यादेश कस्तो छ, एक पटकलाई बेच्न पाउने रे, अब दोस्रो पटक कसले बेच्छ र? एकपटकलाई बेच्न सकिएको नि। हेर्नुहोस् टुडी खेल एकपटकलाई बेच्न सकेन हो, त्यहीँबाट सुरु भयो।
सरकारमा खतरा त्यहाँबाटै सुरुवात भएको।
तर अब यो अध्यादेश हेर्नु होला उल्टिन्छ, यो कारणमा जाँदैन। त्यस कारणले गर्दाखेरि जुन दिन प्रचण्डले मुख खोले नि त्यही दिनबाट यो सरकारको आयु समाप्त भयो। एजेन्डा ठिक हुनपर्छ, म राइट एजेन्डामा छु भन्ने कुरा हर्क साम्पाङलाई डे फर्स्टदेखि थियो र उनी त्यो एजेन्डाले अगाडि बढे। चुनावमा पनि एक्लै हरेक घरमा पर्चा बाँड्दै हिँडे, खानेपानीको एजेन्डा सम्बोधन गर्छु, लागु औषधको कुरादेखि लिएर बाटोघाटोको कुरामा उनले चाहिँ जनतालाई चाहिँ म यो गर्छु भनेर प्रतिबद्धता जाहेर गरे। मेयर भएको एक वर्षभित्र 9वटा खोलाको पानी ल्याएर खुवाए उनले, 9वटा खोलाको, सर्दु खोला लगायतको 9वटा खोलाको पानी ल्याएर उनले खुवाए। र काकाकुल धरानलाई कमसेकम मुख भिजाउने, हेर्नुहोस् टन्न खान नपाए पनि मुख भिजाउने उनले वातावरण 6 महिना 1 वर्षमै गरे। तर अब धरानका जनताले टन्न पानी खानको निमित्त र 12 महिना चाहिँ दिन रात पानी चाहिँ तपाईँको धरानमा खानेपानी चाहिँ उपलब्ध हुनको निमित्त त कोसीकै पानी लान पर्छ, पाइपको पानीले मात्रै पुग्दैन। त्यस पछाडि उनले के भने भन्दा मैले मेरो चाहिँ मेहनतले जनतालाई आह्वान गरेर श्रमदानबाट 9वटा खोलाको पानी ल्याएर खुवाएँ, पाइपबाट 1 रुपियाँ पनि राज्यको खर्च गराइन। अब कोसीको पानी धरानमा पुर्याउन चाहिँ आजसम्म अरबौँ खर्च भइसक्यो कोसी प्रोजेक्ट भनेर। त्यो पानी त्यो पैसा बालुवामा पानी भयो, कोही पनि उपलब्धि शून्य छ। त्यो कसले खाए, हिजो कसका चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरू मेयर थिए। त्यही गर्दा अब चाहिँ मेरै कार्यकालमा धरानका जनतालाई पानी खुवाउँछु भनेर उनी यो समेत 6 पटक जस्तो लाग्छ मलाई काठमाडौँ आइसके। अब उनी काठमाडौँ आउँछन्, मन्त्रीले आश्वासन दिन्छ, सरकार परिवर्तन हुन्छ, उनी फर्केर जान्छन्, हप्ता दुई हप्तामा सरकार परिवर्तन हुन्छ, फेरि आउँछन्, अर्को सरकार बन्छ, फेरि आश्वासन चाहिँ उनले पाउँछन्, फेरि चाहिँ तपाईँको उनी फर्केर जान्छन्, सरकार परिवर्तन हुन्छ। अब अहिले पनि यता बाहिर सरकार परिवर्तनको हल्ला चलिरहेछ, सरकार ढल्यो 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 भनिरहेछन् मान्छेले। अब यति नै बेला हर्क साम्पाङ काठमाडौँमा रित्तो गाग्री लिएर आएछन्। किनभने योभन्दा अगाडि उनले के भनेको थियो, अब पहिला म यो चाहिँ तपाईँको चाहिँ परियोजनाको फाइल बोकेर जान्छु, पटक पटक फाइल बोकेर जाँदा पनि भएन भने रित्तो गाग्री बोकेर जान्छु, त्यो गर्दा नि भएन भने सिङ्गो धरानै लगाएर सिंहदरबार घेर्छु उनले भनेका छन्। अब यो पटक पनि भएन भने अर्को पटक आउँदाखेरि चाहिँ सिङ्गो धरानै जनता बोकेर आउँछन् हर्क साम्पाङ, उनले पहिले भनेका छन् म सिंहदरबार घेर्छु।
यो सुरुवातको आन्दोलन हो,
हो, यो सुरुको आन्दोलन, यो टेलर हो, हर्क साम्पाङले उठाएको आन्दोलनको यो टेलर हो। उनी सिस्टममा गइरहेछन्। तर विडम्बनाको कुरा, हास्यास्पद कुरो, रित्तो गाग्री धरानबाट हर्क साम्पाङले ल्याए, त्यो चाहिँ सिम्बोलिक हिसाबले खानेपानी मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्रीलाई उनले उपहार दिन ल्याएका थिए। माथिको आदेश भन्दै प्रहरीले खोज्यो।
खोज्थ्यो बाहिर गेटमा,
हेर्नुहोस् त, रित्तो गाग्री खोज्नलाई माथिको आदेश खोज्नै पर्ने भए त्यो बालुवाटारमा नेताहरूले खाएको जग्गा खोज्छ न माथिको आदेशबाट, गिरिबन्धुको जग्गा खोज्छ न, खोज्नै पर्ने भए माथिको आदेशबाट खोज्ने भए त्यो खोज्छ क्या। भ्रष्टाचारीहरूले कमाएका त्यो सम्पत्ति जो छ स्विस ब्याङ्कमा राखेको पैसा त्यो खोज्छ न, खोज्नै पर्ने भए, खोज्न सक्ने भए आदेशकै आधारमा। अब बिचरा एउटा कुच्चेको गाग्री चाहिँ तपाईँको उनी बोकेर सिम्बोलिक हिसाबले आएछ, अब त्यसलाई नि खोज्ने। त्यस कारणले गर्दाखेरि अब सामाजिक सञ्जालमा मैले अहिले हेर्दै थिएँ के गरे यो सरकारले बहादुरी गरेको, हर्क साम्पाङको एउटा रित्तो गाग्री कुच्चेको गाग्री खोसेर उनी त सिम्बोलिक हिसाबले आएका थिए।
तर प्रधानमन्त्रीले भेट्न मानेन अन्तिममा। त्यो देखियो रिसले आगो भएका छन् हर्क साम्पाङ।
अब हेर्नुहोस्, अब त्यस पछाडि हर्क साम्पाङ रित्तो गाग्री खोसियो, उनी सिंहदरबारभित्र छिरे, खानेपानी मन्त्रीलाई भेटे, खानेपानी मन्त्रीले चाहिँ आश्वासन दिनुभएको छ। अब उहाँकै पद कहिलेसम्म हो ठेगान छैन बिचरा खानेपानी मन्त्रीकै, सरकार भनेको अस्थायी हुन्छ, थाहै हुँदैन। एकीकृत खानेपानी योजना अन्तर्गत एडिबीको प्रोजेक्ट तपाईँकोमा अब पर्यो, जग्गा व्यवस्थापन तपाईँले गर्नुहोस्, पैसा बोकेर म आउँछु भनेर भने मन्त्रीले। हेर्नुहोस्, खानेपानी मन्त्रीले, प्रदीप यादव जस्तो लाग्छ मलाई, हेर्नुहोस्। तर उनी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीलाई भेट्न गए, प्रधानमन्त्रीले भेट दिनु भएन। प्रधानमन्त्री भनेको जनताको प्रधानमन्त्री होइन र, पार्टीको प्रतिनिधि आउँदाखेरि भेट्न पाइने उत्ति नै खेरै, हेर्नुहोस् है। अनि हर्क साम्पाङ चाहिँ एउटा स्वतन्त्र उम्मेदवार भएकै कारणले गर्दा, स्वतन्त्र मेयर भएकै कारणले गर्दा भेट्न नहुने, यो किन चाहिँ तपाईँको चाहिँ यिनीहरूले भेदभाव गर्छन्? आफ्नो पार्टीको आयो भने भेटी नै हाल्छन्, बालुवाटारै बोलाउँछन्, हेर्नुहोस्, भातै खुवाएर पठाउँछन् बालुवाटारको, हेर्नुहोस् है, तारे होटलको भात ल्याएर खुवाएर पठाउँछन् मजाले आफ्नो पार्टीको मेयर आयो भने। अनि हर्क साम्पाङ आउँदाखेरि 2 मिनट भेट दिँदा के फरक पर्छ? हेर्नुहोस्, फेरि हर्क साम्पाङले त रिजल्ट देखाएको छन् नि, हेर्नुहोस् रिजल्ट देखिएको छ क्या। उनले खोलाबाट चाहिँ त्यत्र 9-9वटा खोलाको पानी ल्याएर खुवाए, श्रमदान गराए, पार्क बनाएछन्, बाटो चिटिक्क छ, घर अगाडि हरेक घरको अगाडि खुर्सानीको चाहिँ बिरुवा लगेर दिए, गमलामा खुर्सानीको बिरुवा फलाछन्, सबैले त्यही खाछन्। अहिले लागु औषधको सन्दर्भमा अहिले धेरै चाहिँ तपाईँको चाहिँ लागु औषधहरू अहिले लाइनमा आएका छन्। हेर्नुहोस्, त्यत्रा प्रयोगकर्ताहरू थिए लागु औषधका। भनिसके पछाडि प्रधानमन्त्रीज्यूले हर्क साम्पाङलाई 2 मिनट पनि भेट दिएको भए प्रधानमन्त्रीको 2 लाख फलोवर बढ्थ्यो होला के। हेर्नुहोस्, पोजिटिभ सन्देश दिएको भए। तर आजको हर्क साम्पाङलाई चाहिँ तपाईँ प्रधानमन्त्रीले भेट्न दिँदाखेरि फेरि चाहिँ तपाईँको शासकहरू यस्तै हुन्छन्, हिजो पनि यस्तै थिए, आज पनि यस्तै हुन्छन्। गणतन्त्र आइसकेपछि नि शासकहरूको चाहिँ मती फेरिया छैन भन्ने कुरा चाहिँ आज प्रमाणित भयो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ च्याठिएर बाहिर आए। अब यसले त सन्देश राम्रो दिँदैन नि। हेर्नुहोस्, हामीले डे फर्स्टदेखि चाहिँ जसले राम्रो काम गरेका छन्, स्वतन्त्र हिसाबले आएका छन्, गरेर पनि काम देखाएका छन्, रिजल्ट निक्लिएको छ, उहाँहरूलाई चाहिँ कमसेकम सम्बोधन गर्नुपर्छ। हर्क साम्पाङले आफ्नो घर बनाउनको निम्ति पैसा माग्न आएको र यहाँ भने क्या, व्यक्तिगत रूपमा धारो हाल्नलाई पैसा माग्न आयो र उनी? त्यो त सिङ्गो 2 लाख धराने जनतालाई पानी खुवाउनुको निमित्त प्रोजेक्टको निमित्त 4-5 अरब पैसा चाहियो, त्यो पनि किस्ताबन्दीमा। हेर्नुहोस्, यो वर्ष यति करोड, अर्को वर्ष यति, अर्को वर्ष यति भनेर 4-5 वर्ष कति लाग्छ, त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ 4-5 करोड अरब दिँदाखेरि त धराने जनताले पानी खान पाउँछन्। फेरि धरान भनेको नेपाल बाहिर हो र भने क्या, यो देशभित्र होइन। अनि धरानमा स्थानीय तहमा पो हर्क साम्पाङले जिते त स्वतन्त्रले। अनि प्रदेश र चाहिँ तपाईँको चाहिँ सङ्घीय निर्वाचनमा त यिनै पार्टीकाले जित्या होला नि, त्यो पनि एमाले र काङ्ग्रेसले जितेको छ नि त्यहाँ। त्यस कारणले गर्दाखेरि अनि धरानकै जनताको समस्या सम्बोधन गर्ने सन्दर्भमा चाहिँ सरकार किन चाहिँ तपाईँको जस्तो उदासीन देखिन्छ? एउटा पक्ष यो छ, बस यसरी भइरहेको छ। अर्को कुरो भनेको चाहिँ कमसेकम त्यो भ्यू टावर बनाउने पैसाले 1.5-2 अरब कति लाग्यो, त्यो पैसा चाहिँ त्यो कोशीमा खनाइदिएको भए धराने जनताले पानी खान पाउने रहेछन् नि। न त्यो भ्यू टावरको केही प्रयोजन आयो, न आजसम्म चलेको छ। मान्छे सबैले खालि चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ इस्यु आउने बित्तिकै भ्यू टावर किन बनाएको, त्यो पैसा हस्पिटलमा लगानी गरेको भए हुन्थ्यो, स्कुलमा लगानी गरे भए हुन्थ्यो। हेर्नुहोस् त रौतहटको स्कुलको चाल अस्ति एकजना पत्रकारले देखाउनु भयो नि, घरबाटै बोरा बोकेर जान पर्ने।
तर यहाँ पानीलाई उ गर्ने बजेट छैन भन्ने कुरा आइरहेको छ, बजेट छैन,
हेर्नुहोस् बजेट छैन, ल हेर्नुहोस् त। अनि संविधानमा किन लेखिएको घाँस बाँस कपासको व्यवस्था भनेर, शिक्षा स्वास्थ्य रोजगार भनेर किन लेखिएको?
यातायात खाने पानी होइन,
ल हेर्नुहोस् त, घाँस बाँस कपास भन्ने बित्तिकै पानी त परिगयो नि त्यहाँ। हेर्नुहोस् घाँसको निमित्त पानी खान परेन, अनि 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 अमूल्य भएन।
जीवन अमूल्य हो नि घाँस त, पानी त
हेर्नुहोस् पानी खान पाएन भने मान्छे बाँच्न सक्छ, बरु 2-4 दिन खाना खान नपाउँदा मान्छे बाँच्छ, तर पानी उसले खान पाउनुपर्छ के। तर जलस्रोतको धनी भनिएको दोस्रो धनी देश विश्वमा, हेर्नुहोस् एसियाको त पहिलो जलस्रोतको धनी देश, जनता चाहिँ धरानबाट सिंहदरबार रित्तो गाडी बोकेर आउनु परेको छ, पानी खान पाइन, लौ न सरकार पानी देऊ भनेर। यस्तो पनि एजेन्डा हुन्छ भने क्या सरकारले यो कुरा त विदिन चाहिँ तपाईँको चाहिँ सरकार बन्ने बित्तिकै चाहिँ तपाईँ सम्बोधन गर्न सक्नु पर्थ्यो। तर एउटा मेयर नीति बनाएर बस्नुपर्ने ठाउँमा उनी रित्तो गाडी बोकेर हिँड्नुपर्ने अवस्था सरकारले बनाएको हो। हर्क साम्पाङले गल्ती गरेको होइन, उनले एकदम राइट गरेको। हेर्नुहोस् उनले जे गरे सही गरे, उनी हक्की स्वभावका थिए, त्यस कारणले गर्दाखेरि उनी पार्टीको झोले थिएनन्। त्यस कारणले गर्दाखेरि उनले के गरे भन्दा जनताको एजेन्डा बोकेर, म त जनताको जनप्रतिनिधि हो कि असली जनप्रतिनिधि यस्तो हुन्छ, जनताको हरेक एजेन्डाको उनले चाहिँ सम्बोधन गर्छ। हेर्नुहोस् रौतहटको त्यो स्कुलको मैले देखेँ, माधव नेपाल तिमीबाट प्रधानमन्त्री भएन, रौतहट जिल्ला होइन उहाँको।
एकदम
हेर्नुहोस् प्रधानमन्त्रीको जिल्लाको स्कुलमा माथि छानो आकाश देखिन्छ, तारा देखिन्छ, सूर्य देखिन्छ, तल चाहिँ तपाईँको चाहिँ चिसो भएमा घरबाटै बोरा लगाएर चाहिँ बस्नुपर्छ, दिवा खाजा यताउति कुरा त छोडिदिनुहोस्, त्यस्तो अवस्था छ। ऊ उता पश्चिमतिर वादी समुदायका चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूले पढ्न नपाएर त्यो हालत रहेछ, खाजा खान नपाएर त्यो हालत रहेछ, ऋषि धमला समेत गएर गुवा गुवा रहे।
रुनु पऱ्यो जस्तै।
हेर्नुहोस् त त्यस्तो स्थिति आयो। तर कस्तो जनता होला कि यो देशको, ऋषि धमलाले रुवाको पनि पत्याइदिएन कि मान्छेले। हेर्नु त त्यस्तरी रुवा छन् बिचरा, प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीज्यू भनेर गुवा गुवा रुवा छन् ऋषि धमला। ऋषि धमलाले रोएको पनि पत्याइदिएनन् यार, कस्तो जनता होला यो देशको फेरि। हेर्नुहोस् यस्तो छ परिस्थिति।
तर यतापट्टि अब यो हर्क साम्पाङ र खानेपानी र प्रधानमन्त्रीको कुरा हेर्दै जाउँ के के हुन्छ। अब विकल्पबाट आएका व्यक्ति यही हर्क साम्पाङ बालेन अब पार्टीको हिसाबमा रवि लामिछाने सभापति हुने भइसकेपछि कुरा र यो सहकारी प्रकरण हेर्ने हो भने अब